नमस्ते, म भुवन थापा। आज भिडियोमा इटहरी भाटभटेनीको अगाडिपट्टि भएको घडेरी जुन बिक्रीमा छ, हाइवेबाट एक कित्तामा भएको सेकेन्ड घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो इटहरी भाटभटेनीको जस्ट अगाडिपट्टि भएको एकदमै राम्रो ठाउँमा भएको फुल्ली कमर्सियल घडेरी जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा इटहरी भाटभटेनीको नजिकै घडेरी खोजिराख्नु भएको छ, व्यवसाय गर्नलाई कुनै पनि व्यवसायको लागि जग्गा खोजिराख्नु भएको छ, एकदमै राम्रो ठाउँमा इटहरीको मेन प्राइम लोकेसन भाटभटेनीको जस्ट अगाडि एक कित्ता सेकेन्ड घडेरी, हाइवेबाट सेकेन्ड घडेरी अगाडिपट्टि हाइवेको बाट एक कितामा भएको घडेरी जुन बिक्रीमा आएको छ, एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो घरबाट पछाडिको सिमानामा पर्छ, यो ठुलो बाटोमै टच भएको, यो निकासको बाटोमा टच भएको घडेरी जुन बिक्रीमा छ। तपाईँले यो देखेको सटरहरू जसरी नै तपाईँले सटरहरू राख्न सक्नुहुन्छ, होटलहरू, लजहरू, कुनै पनि व्यवसाय गर्न सक्नुहुन्छ, रेस्टुरेन्टहरू खोल्नको लागि, ग्यारेज खोल्नको लागि, गोदामको लागि अथवा सटरहरू कुनै पनि फेसन डिजाइनहरूको लागि, अफिसहरूको लागि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। हाइवे, मेन हाइवे महेन्द्र राजमार्ग भाटभटेनीबाट अगाडिपट्टि हाइवेबाट एक कित्ता सेकेन्ड घडेरी, यो अगाडि देखेको घडेरी जुन बिक्रीमा आएको घडेरी छ, यो ठुलो बाटोमा टच भएको, यो निकासको बाटो, यो बाटो तर्रासम्म पुग्छ, निकासको बाटोमा टच भएको राम्रो व्यावसायिक घडेरी। हेर्नुहोस्, यो देखियो घडेरी जुन बिक्रीमा छ, एकदमै राम्रो ठाउँमा भएको इटहरीको मेन प्राइम लोकेसन भाटभटेनीको अगाडिपट्टि भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले पनि व्यापार व्यवसाय तपाईँले यहाँ गर्न सक्नुहुन्छ। होटलहरू, लजहरू, रेस्टुरेन्ट अथवा पार्टी प्लेसहरू, माथि सेमिनार हलहरू तपाईँले घर बनाएर यहाँनिर राम्रो सटरहरू खोलेर पनि तपाईँले भाडा लगाउन सक्नुहुन्छ। फुल्ली कमर्सियल सपिङ मार्केट पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि भाटभटेनी छ, भाटभटेनी हाइवेबाट एक कित्ता सेकेन्ड घडेरी जुन बिक्रीमा छ। हेर्नुहोस्, हाइवे नजिकै छ, एउटा घर यो छोडेर सेकेन्ड घडेरी देख्नुभयो, 20 फिटको बाटोमा टच भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। देख्नुभयो, उहाँले यो कमर्सियलको लागि भनेर किन्नुभएको जग्गा अहिले पैसाको समस्याले गर्दा यो घडेरी बेच्न लाग्नुभएको छ। उहाँले यहाँ होटल लजहरू बनाएर अनि माथि पार्टी प्लेस जसरी नै बर्थडेहरू, सेमिनारहरू मनाउनलाई ठुलो माथि हल बनाएर व्यवसाय गर्नको लागि भनेर यो किन्नुभएको जग्गा अहिले पैसाको समस्याले यो बेच्नुपर्ने भएको भनेर भन्नुभएको छ। उहाँले दाममा मिलाएर दिने कुरा गर्नुभएको छ, चलेको रेटभन्दा मिलाएर दिने कुरा छ। तपाईँले डाइरेक्ट जग्गाधनीलाई नै कल गर्नुहोला। जग्गाधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा छ। तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गाधनीलाई नै भेटेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर नापेर सबै कुराहरू बुझेर लिन सक्नुहुन्छ। भनेपछि तपाईँ बाटो छ, यहाँ 14 फिटको बाटो छ, परसम्म त्यो घरसम्म त्यहाँसम्म पुगेको छ, छोटो बाटो छ, 14 फिटको बाटो छ। तपाईँले बाटोलाई पनि धेरै छोड्नु पर्दैन, धेरै छोड्नु पर्यो भने 1-2 फिट जम्मा बाटोलाई छोड्नुपर्छ। जग्गाधनीले भनेको कुरा सबै म भनिदिइरहेको छु, तपाईँले सबै कुरा बुझेर लिनु होला। र मुख राम्रो छ, 42 फिट मुख छ यो घडेरीको, 42 फिट मुख भएको र 87 फिट लम्बाइ भएको राम्रो घडेरी छ। दुईजना भएर पनि लिन सक्नुहुन्छ यहाँनिर, अथवा एक्लैले लिनुभयो भने राम्रो गोदामहरू अथवा होटल रेस्टुरेन्टहरू चलाउन सक्नुहुन्छ यहाँनिर, अथवा कमर्सियल बिल्डिङ बनाएर पनि भाडा लगाउन सक्नुहुन्छ। अफिसहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ, ग्यारेजहरूको लागि पनि लिन सक्नुहुन्छ, अथवा होलसेल डिलरहरूको लागि पनि लिन सक्नुहुन्छ, सोरुमहरूको लागि पनि लिन सक्नुहुन्छ। यो जग्गा भाटभटेनीको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यता दुईवटा बाटो छ, दुईपट्टि मोडा बनाएर तपाईँले घर बनाउन सक्नुहुन्छ अथवा सटरहरू बनाउन सक्नुहुन्छ। हाइवे हेर्नुहोस्, हाइवे हो यो अगाडिदेखिको हाइवे महेन्द्र राजमार्ग र भाटभटेनीको जस्ट अपोजिटपट्टि उत्तरपट्टि भएको, हाइवेबाट उत्तरपट्टि भएको यो घडेरी जुन बिक्रीमा आएको छ, नम्बरी जग्गा हो। हेर्नुहोस्, यो बाटो सिधै तर्रासम्म पुग्छ, यो निकासको बाटो छ। तपाईँले यहाँ सटरहरू हालेर राम्रो व्यवसाय गर्न सक्नुहुन्छ। यता स्कुल छ, स्कुल कलेजहरू सबै थोकको नजिकै भएको, हस्पिटलहरू सबै थोकको नजिकै राम्रो ठाउँमा भाटभटेनीको अगाडिपट्टि भएको एकदमै प्राइम लोकेसन। कसैलाई सोधिराख्नै पर्दैन, इटहरी भाटभटेनीमा आउनुभयो भने अगाडिपट्टि हेर्नुभयो भने सेकेन्ड घडेरी जुन बिक्रीमा आएको घडेरी छ। जग्गाधनीले यो जग्गालाई चलेको रेटभन्दा सस्तोमा भन्नुभएको छ, 11 लाख रुपियाँ धुर राख्नुभएको छ। यो जग्गाको एक कट्ठा जग्गा छ, दुईजना भएर पनि लिन सक्नुहुन्छ, 2 करोड 20 लाख रुपियाँ पर्छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गाधनीको फोन नम्बरमा कल गर्नु होला। जग्गाधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु, सबै कुरा बुझेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनु, सिपको सल्लाह कमेन्ट लेख्नु होला, रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नु होला। च्यानललाई सब्सक्राइब गरेर thank you लेखिदिनुहोस्। Thank you, bye, have good day, see you next video, till safe, Jay Nepal.